साथीहरुमा नमस्कार। साथीहरु, आज हामी तपाईहरुमा चाहिँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगको इक्जाममा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर चाहिँ तपाईहरुमा जोडिएका छौँ। यहाँहरूले अन्तिमसम्म सुनेर चाहिँ साथ दिनुहोला। यो विशेष गरेर नजिकै गरेको नासु, त्यसै गरेर चाहिँ खरिदार र शिक्षक सेवा आयोगको परीक्षा लक्षित चाहिँ यी प्रश्नहरू रहेका छन्। तथापि तपाईहरु सबै लोक सेवाको, त्यसै गरेर शिक्षक सेवाको प्राविधिक अप्राविधिक जुनसुकै पनि परीक्षामा चाहिँ एकदमै महत्त्वपूर्ण टपिकहरू चाहिँ रहेका छन्। सुनेर हेरेर साथ दिनुहोला। ओके, सुरुको प्रश्न रहेको छ, सामाजिक सांस्कृतिक भूगोलका पिता को हुन् भनेर चाहिँ सोधिएको छ। अप्सन ए मा रहेको छ जर्ज चिसोल, त्यसै गरी अप्सन बी मा रहेको छ एलिस रेक्लुज, त्यसै गरेर अप्सन सी मा रहेको छ फ्रेडरिक राटजेल, त्यसै गरेर चाहिँ डी मा रहेको छ अलेक्जेन्डर भोन हम्बोल्ट। त्यसै गरी यसको आन्सर चाहिँ एलिस रेक्लुज हो र यो सम्बन्धी तपाईले थप जानकारीहरू पनि यहाँ देख्न सक्नुहुन्छ। भौतिक भूगोलका पिता भनेर, सामाजिक सांस्कृतिक भूगोलका पिता भनेर चाहिँ एलिस रेक्लुजलाई चाहिँ हामी चिन्छौँ भनेपछि भौतिक भूगोलका पिता भनेर एलेक्जेन्डर भोन हम्बोल्टलाई चाहिँ चिन्ने गरिन्छ। त्यसै गरेर मानव भूगोलका पिता भनेर चाहिँ फ्रेडरिक राटजेललाई चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी आर्थिक भूगोलका पिता भनेर चाहिँ जर्ज चिसोल्सलाई चाहिँ चिन्ने चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको पश्चिम दिशाको भौगोलिक मान कति रहेको छ भनेर चाहिँ सोधिएको छ। अप्सन ए 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, त्यसै गरेर चाहिँ अप्सन बी 30 डिग्री 27 मिनट पूर्वी के अरे उत्तरी अक्षांश, त्यसै गरेर चाहिँ सीमा रहेको छ 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, त्यसै गरेर डीमा रहेको छ 26 डिग्री 22 मिनट उत्तरी देशान्तर। यसको सही उत्तर चाहिँ अप्सन सी, तपाईले बोल्ड गरेको देखिरहनु भएको छ। अप्सन सी 80 डिग्री 4 मिनट पूर्वी देशान्तर नेपालको पश्चिमी दिशाको भौगोलिक मान हो र त्यससँग सम्बन्धित अन्य जानकारीहरू हाम्रो पूर्वी भनेर चाहिँ सोध्यो भनेपछि, पूर्वी देशान्तर भनेर सोध्यो भनेपछि अघि के अरे 88 डिग्री 12 मिनट हो र त्यो चाहिँ ताप्लेजुङ जिल्लाको ताप्लेजुङको ओलाङचुङगोलामा चाहिँ पर्दछ भनेर चाहिँ साथीहरूले बुझ्नु पर्यो। त्यसै गरेर पश्चिमी देशान्तर भनेर चाहिँ सोधियो भनेपछि अघि हामीले पढिसक्यौँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तर भयो। अनि त्यसै गरेर चाहिँ यो चाहिँ कञ्चनपुरको दोधरा चाँदनी क्षेत्रमा चाहिँ पर्दछ भनेर पनि सोध्नु पर्यो। कहिलेकाहीँ जिल्लाहरू पनि सोध्न सक्छ, त्यसै गरेर चाहिँ जिल्लाको ठाउँहरू पनि सोध्न सक्छ। यही प्रश्नमा चाहिँ नेपालको पश्चिमी दिशाको भौगोलिक मान कति हो र कुन जिल्लामा पर्दछ वा कुन क्षेत्रमा पर्दछ भनेर पनि सोध्न सक्छ हैन। यी कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसै गरेर उत्तरी अक्षांश भनेर सोधियो भनेपछि 30 डिग्री 27 मिनट हो र यो चाहिँ हुम्लाको च्याङ्ला भन्ज्याङ पर्दछ भनेर पनि बुझ्नु पर्यो। त्यसै गरेर दक्षिण अक्षांश भनेर चाहिँ दक्षिणमा चाहिँ दिशामा चाहिँ 26 मिनट 22 के अरे 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रहेको छ। उत्तर दक्षिणतर्फ चाहिँ यो चाहिँ झापाको लोधावरीमा चाहिँ पर्दछ। यो तपाईहरुले यो चार्टलाई चाहिँ एकदम ख्याल गरेर पढ्नुहोला। त्यसै गरेर अर्को प्रश्न रहेको छ, चेपाङ, राउटे र कुसुन्डा जातिको प्रमुख धर्म कुन हो भनेर चाहिँ सोधिएको छ। अप्सन ए वन धर्म, त्यसै गरेर अप्सन बी जैन धर्म, त्यसै गरेर अप्सन सी प्रकृति धर्म र अप्सन डी बहाई धर्म। यसको सही उत्तर अप्सन सी प्रकृति धर्म हो र प्रकृति धर्म अन्तर्गत चाहिँ चेपाङ, राउटे र कुसुन्डा जातिको मुख्यतया प्रकृतिलाई पुज्ने गर्दछन्। उनीहरूले वन जंगल, खोलानाला, ठुला ढुङ्गा र प्रेत पुर्खालाई देवताको रूपमा मान्दछन् भनेर चाहिँ तपाईहरुले चाहिँ बुझ्नुहोला। र चेपाङ अन्तर्गत चाहिँ यिनीहरूले प्रकृतिलाई भूमियाको रूपमा पूजा गर्छन् र उनीहरूको मुख्य चाड छोनाम हो जसमा चाहिँ नयाँ अन्न प्रकृति र वृद्धलाई चाहिँ चढाइन्छ भनेर बुझ्नु पर्यो। राउटे चाहिँ जङ्गलमा फिरन्ते जीवन बिताउने यो जातिले मस्टो र प्रकृतिलाई आफ्नो इष्टदेव मान्छन्। उनीहरू सूर्य र चन्द्रमाको पनि विशेष सम्मान गर्दछन् भनेर चाहिँ बुझ्नु पर्यो। र कुसुन्डामा चाहिँ वन राजाका रूपमा चिनिने कुसुन्डाहरूले पनि प्रकृति र वन देवताको पूजा गर्दछन् भनेर चाहिँ जान्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ, असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवसको रूपमा कहिलेबाट मनाउन थालिएको हो भनेर चाहिँ सोधिएको छ। विक्रम सम्वत 2070, विक्रम सम्वत 2069, विक्रम सम्वत 2062 र विक्रम सम्वत 2072। यसको सही उत्तर हो विक्रम सम्वत 2070 साल है। त्यसै गरेर चाहिँ योसँग सम्बन्धित अर्को जानकारी, नेपाल सरकारले मन्त्री परिषदको निर्णय 2069 मङ्सिर 8 गतेको निर्णय अनुसार विक्रम सम्वत 2070 देखि प्रत्येक वर्ष असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवस मनाउने घोषणा गरेको थियो भनेर बुझ्नु पर्यो। र किन असोज 1 गतेलाई नै चुनियो भन्दाखेरि नेपालको पहिलो विज्ञान र प्रविधि शिक्षालय अमृत साइन्स क्याम्पसको स्थापना दिवसको अवसर पारेर यो मिति तय गरिएको हो। उद्देश्य चाहिँ देशमा विज्ञान र प्रविधिको विकास, जनचेतना अभिवृद्धि र वैज्ञानिकहरूको सम्मान गर्ने उद्देश्यले यो दिवस मनाइन्छ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरेर चाहिँ यसको चाहिँ पहिलो नारा चाहिँ 2070 सालको पहिलो नारा चाहिँ रहेको थियो विज्ञान र प्रविधि राष्ट्रिय समृद्धि भन्ने चाहिँ पहिलो नारा पनि रहेको थियो। यो पनि यहाँ साथीहरूले बुझ्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ, ज्यामितीय राक्षस पनि कसलाई चिनिन्छ भनेर चाहिँ सोधिएको छ। अप्सन एमा रहेको छ ग्यालिलियो ग्यालिली। त्यसै गरी अप्सन बीमा रहेको छ आर्किमिडिज, त्यसै गरी अप्सन सीमा रहेको छ आइज्याक न्युटन, त्यसै गरेर चाहिँ अप्सन डीमा रहेको छ जोन डाल्टन। यसको सही उत्तर हो आर्किमिडिज। त्यसै गरेर चाहिँ प्राचीन ग्रिकका महान गणितज्ञ र भौतिक शास्त्री आर्किमिडिजलाई उनको समयको असाधारण प्रतिभाका कारण यो उपनाम दिइएको हो भनेर चाहिँ साथीहरूले बुझ्नु पर्यो। त्यसै गरेर चाहिँ किन ज्यामितीय राक्षस भनेर चाहिँ भनिए भन्ने कुरा चाहिँ आर्किमिडिज ज्यामितीय समस्याहरू समाधान गर्न यति धेरै तल्लीन हुन्थे कि उनी खान र सुत्न समेत बिर्सन्थे। उनीहरूले वृत्तको परिधि र व्यासको अनुपात पाइको, त्यसै गरेर गोला, त्यसै गोलाको आयतन र बेलनाको क्षेत्रफल निकाल्ने सूत्रहरू प्रतिपादन गरेका छन्। त्यसै गरेर मृत्युको प्रसङ्ग भनिन्छ, रोमन सेनाले उनको सहर कब्जा गर्दा पनि उनी भुइँमा ज्यामितीय चित्र बनाइरहेका थिए। उनले आफूलाई मार्न आएका सिपाहीलाई मेरो वृत्तहरू नबिगार, do not disturb my circles भनेर भनेका चाहिँ थिए भनेर चाहिँ बुझ्न सकिन्छ। प्रसिद्ध सिद्धान्त उनीले पानीमा वस्तु उत्रिने सिद्धान्त पत्ता लगाएका हुन् भनेर पनि तपाईहरु साथीहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ योसँग सम्बन्धित अन्य उपनामहरू पनि हामी, उपाधिहरू पनि हामी यहाँ पढ्छौँ। ज्यामितीय राक्षस भन्नाले तपाईहरुले अघि पढिसक्नुभयो आर्किमिडिज। आधुनिक विज्ञानका पिता भनेर चाहिँ सोधियो भनेपछि ग्यालिलियो ग्यालिली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर भौतिक विज्ञानका पिता भनेर चाहिँ सोधियो भनेपछि आइज्याक न्युटन हुन् भनेर चाहिँ बुझ्नु पर्यो। र परमाणु सिद्धान्तका पिता भनेर चाहिँ भनेपछि जोन डाल्टन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, एक सरकारी एक नमुना उत्पादन कुन प्रदेशको अभियान नारा हो भनेर चाहिँ सोधिएको छ। मधेस प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश। यसको सही उत्तर चाहिँ गण्डकी प्रदेश हो। र त्यसै गरेर चाहिँ योसँग जानकारी, गण्डकी प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत एक सरकारी कार्यालय एक नमुना उत्पादनको अवधारणा अघि सारेको हो भनेर चाहिँ राखिएको छ। ओके, त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, गण्डक सम्झौतामा कति धारा रहेका छन् भनेर चाहिँ सोधिएको छ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, गण्डक सम्झौतामा चाहिँ 13वटा धाराहरू चाहिँ रहेका छन् र गण्डक सम्झौता चाहिँ सन् 1900 तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। ओके, म यहाँ तपाईहरुलाई चाहिँ पेनले पनि तपाईहरुलाई चाहिँ देखाउँछु। सन् 1959 डिसेम्बर 4 मा चाहिँ भएको थियो र यो नेपाली डेट चाहिँ हामी 2016 मङ्सिर 19 गते भनेर चाहिँ बुझ्छौँ र यसमा चाहिँ 13वटा धाराहरू रहेका छन्। र नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सुवर्ण शमशेर हुन्। भारतबाट हस्ताक्षर गर्ने व्यक्ति भगवान सहायक हुन् र नेपालका त्यतिखेरका तत्कालीन प्रम को हुन् त भनेपछि बीपी कोइराला हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र तत्कालीन राजा को हो भनेर चाहिँ सोधियो भनेपछि राजा महेन्द्र भनेर पनि हामीले बुझ्नुपर्छ है त। यो कुरा एकदम ख्याल गर्नु होला है, यो सोधिराख्ने प्रश्न चाहिँ हो। त्यसै गरी अर्को प्रश्न चाहिँ रहेको छ, मुगुको छायानाथ राष्ट्रिय निकुञ्ज कुन गाउँपालिकामा पर्दछ भनेर सोधिएको छ। यसको सही उत्तर चाहिँ कामारोङ गाउँपालिका चाहिँ यसको सही उत्तर चाहिँ हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीन पत्ता लगाउने मार्को पोलो कुन देशका नागरिक हुन् भनेर चाहिँ सोधिएको छ। यसमा धेरै साथीहरू चाहिँ झुक्किने गर्नुहुन्छ। भेनिस यसको सही उत्तर हो, तर धेरै साथीहरू भेनिस र इटालीमा चाहिँ यहाँहरू चाहिँ झुक्किने गर्नुहुन्छ। अब यसको पनि झुक्किने कारण चाहिँ के हो भनेपछि तपाईँले यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ, मार्को पोलो सन् 1254मा भेनिसमा जन्मिएका थिए। भेनिस त्यति बेला स्वतन्त्र रिपब्लिक अफ भेनिस थियो, जुन आजको इटालीमा पर्दछ भनिएको थियो। यसको भनेको मतलब चाहिँ के हो भनेपछि त्यतिखेर चाहिँ इटाली भन्ने देश समग्रमा चाहिँ थिएन, भेनिस भन्ने चाहिँ छुट्टै राज्य चाहिँ थियो, पछि त्यो चाहिँ एकीकरण भएर चाहिँ इटालीमा चाहिँ पर्यो भन्ने कुरो हो है। उनीहरूले व्यापारी परिवारमा जन्म लिएर सिल्क रोड हुँदै चीनसम्म यात्रा गरे। लोकसेवा वा इतिहासका विशेष परीक्षामा जब भेनिस र इटाली दुवै विकल्प हुन्छन् तब भेनिसलाई नै सही उत्तर मानिन्छ, किनभने यो ऐतिहासिक रूपमा बढी तथ्यपरक छ भनेर चाहिँ राखिएको छ। तपाईले के बुझ्नु पर्यो भनेपछि इटाली मात्रै आयो, यदि यो भेनिस आएन भनेपछि इटाली नै सही हो र इटाली र भेनिस दुईटै चाहिँ आयो भनेपछि हामीले भेनिसलाई चाहिँ सही मान्नु पर्यो है त। ओके, अर्को प्रश्न चाहिँ रहेको छ। त्यसै गरेर यहाँ तपाईले देख्न सक्नुहुन्छ, अमेरिका पत्ता लगाउने क्रिस्टोफर कोलम्बस इटालीकै हुन् उहाँ पनि। त्यसै गरेर भारत पत्ता लगाउने चाहिँ भास्को डी गामा पोर्चुगलका हुन् है। त्यसै गरेर न्युजिल्यान्ड पत्ता लगाउने को हुन्? एबेल तस्मान है, हल्यान्डका चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको प्रमाणित समय निर्धारण गर्ने आधार मानिएको गौरीशंकर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर भनेको रोलबालिङ हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको थप जानकारीहरू, गौरीशंकर हिमाल दोलखा जिल्लामा पर्दछ। तपाईको यहाँनिर सोधिन सक्छ क्वेसनमा चाहिँ, यहाँ चाहिँ प्रमाणित समय निर्धारण गर्ने आधार मानिएको गौरीशंकर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेर चाहिँ सोध्यो। तर कहिलेकाहीँ चाहिँ यो गौरीशंकर हिमाल चाहिँ कुन जिल्लामा पर्दछ भनेर चाहिँ सोध्यो भनेपछि हामीले दोलखा भनेर चाहिँ बुझ्नु पर्यो र यो चाहिँ रोलबालिङ हिम श्रृङ्खलामा चाहिँ पर्दछ। र प्रमाणित समय चाहिँ नेपाल सरकारले 2042 साल वैशाख 1 गतेदेखि गौरीशंकर हिमाललाई आधार मानी नेपालको प्रमाणित समय निर्धारण गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो। भनेको अर्थ चाहिँ नेपाल सरकारले कहिलेबाट चाहिँ औपचारिक रूपमा चाहिँ गौरीशंकर हिमाललाई आधार मानेर चाहिँ प्रमाणित समय लागू गर्यो भनेर सोधियो भनेपछि 2042 साल वैशाख 1 गते हो भनेर चाहिँ यो पनि थप चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरेर देशान्तर कुन देशान्तरमा चाहिँ पर्दछ भनेर चाहिँ सोध्यो भनेपछि यो हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्दछ भनेर पनि सम्झिनु पर्यो। अलिकति भित्रबाट कहिलेकाहीँ प्रश्न आयो भनेपछि यो देशान्तर गौरीशंकर हिमाल चाहिँ कुन देशान्तरमा पर्दछ भनेर पनि सोध्न सक्छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है त। त्यसै गरेर समयको अन्तर चाहिँ नेपालको समय ग्रिनविच मानक समय GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ भनेर चाहिँ यहाँहरू साथीहरूले यो पनि बुझ्नु पर्दछ है त। ओके, त्यसै गरेर चाहिँ यो हिमालको उचाइ 7134 मिटर छ र यसलाई धार्मिक रूपमा पाथिभरा हिमालका रूपमा पनि चिनिन्छ र यो चाहिँ भगवान शिव र पार्वतीको प्रतीक मानिने हुनाले पाथिभरा भनिन्छ भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ है त। ओके, अर्को प्रश्न रहेको छ, राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव कहिले राखेका हुन् भनेर चाहिँ सोधिएको छ। यसको सही उत्तर चाहिँ अप्सन सी 2031 साल फागुन 13 गते यसको सही उत्तर हो है त। बुझ्नुभयो, यसको सही उत्तर हो। र 2047 सालमा, अब यहाँ अप्सन अनुसारको अरू व्याख्याहरू पनि तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ। 2047 साल कार्तिक 23 गते चाहिँ के भएको थियो त? अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो। अथवा के भनेर क्वेसन पनि सोध्न सक्छ, नेपाल अधिराज्यको संविधान 2047 कहिले जारी भयो भनेर सोधियो भनेपछि 2047 साल कार्तिकको 13 गते भनेर पनि हामीले बुझ्न सक्यौँ है त। त्यसै गरेर अर्को रहेको छ विक्रम सम्वत 2026 के 36 असोज 26 गते के भयो त? सुदूरपश्चिम विकास क्षेत्र भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यो सुदूरपश्चिम विकास क्षेत्र चाहिँ थप गरिएको है, पहिला कति थिए, कम थियो, त्यसपछि यो विकास क्षेत्र चाहिँ थपिएको चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर चाहिँ 2042 साल वैशाख 1 गते अघि मैले तपाईहरुलाई जानकारी गराएको थिएँ, दोलखा जिल्लाको गौरीशंकर हिमाललाई आधार मानेर नेपालको प्रमाणित समय लागू भएको थियो भनेर तपाईहरुले बुझ्नु पर्यो है त। बुझ्नुभयो, निर्धारण गरेर लागू गरेको थियो। त्यसै गरेर अब अर्को प्रश्न रहेको छ, दास प्रथाको अन्त्य गर्ने पहिलो राष्ट्र कुन हो भनेर चाहिँ सोधिएको छ। अप्सन ए डेनमार्क। यसको सही उत्तर डेनमार्क नै हो, अरू अप्सनहरू हेर्दै नहेरौँ। र यो दास प्रथाको अन्त्य गर्ने पहिलो राष्ट्र चाहिँ डेनमार्क हो र अन्तिम राष्ट्र कुन हो भनेर सोधियो भनेपछि मौरिटानिया भनेर पनि साथीहरूले बुझ्नु होला है त। मौरिटानिया हो भनेर पनि साथीहरूले बुझ्नु पर्यो। योसँग सम्बन्धित थप जानकारीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र नेपालको सन्दर्भमा चाहिँ यसको चाहिँ घोषणा कहिले गरिएको थियो भनेपछि 1980 मङ्सिर 14 गते दास प्रथा अन्त्यको घोषणा गरिएको थियो र अन्त्य गर्ने व्यक्ति त्यतिखेरका तत्कालीन श्री 3 प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर चाहिँ लागू र यो चाहिँ घोषणा मात्रै मिति हो र लागू र पूर्ण उन्मूलन चाहिँ कहिले भयो भनेर चाहिँ सोधियो भनेपछि नेपालमा चाहिँ कहिले भयो भनेर सोधियो भनेपछि 1981 वैशाख 1 गतेदेखि भनेर चाहिँ बुझ्नु होला है त। 1980 मङ्सिर 14 मा चाहिँ घोषणा चाहिँ भयो र यो पूर्ण रूपमा लागू चाहिँ कानुनै बनेर लागू चाहिँ कहिले भयो? 1981 वैशाख 1 गतेदेखि नेपालबाट अम्लेखगञ्जमा दासहरूलाई मुक्त गरी विधिवत रूपमा दास प्रथा अन्त्य गरिएको थियो भनेर चाहिँ साथीहरूले बुझ्नुपर्छ है त। एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरेर कालिदासले लेखेको पुस्तक कुन हो भनेर चाहिँ यहाँ सोधिएको छ। यसको सही उत्तर चाहिँ रघुवंश चाहिँ हो, यहाँ साथीहरूले बुझ्नु पर्यो। त्यसै गरेर चाहिँ रघुवंश कालिदासद्वारा लिखित एक प्रसिद्ध महाकाव्य हो। यस पुस्तकमा भगवान रामको वंश रघुवंश तपाईहरुले बुझ्न सक्नुहुन्छ। रघुवंशका 29 जना राजाहरूको वीरता, त्याग र जीवन चरित्रको वर्णन गरिएको छ। यसमा राजा दिलीपदेखि अग्निवर्णसम्मको चर्चा छ भनेर पनि यहाँहरूले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरेर कालिदासका अन्य कृतिहरू के के हुन् भनेपछि नाटकमा चाहिँ अभिज्ञान शाकुन्तलम विश्व प्रसिद्ध छ। त्यसै गरेर चाहिँ विक्रमोर्वशीयम, यो अलिकति संस्कृत भाषा भएको भएर थोरै पढ्नमा चाहिँ गाह्रो हुन्छ। त्यसै गरेर मालविका भयो। त्यसै गरेर खण्ड काव्यहरू मेघदूत र ऋतुसंहार, त्यसै गरेर चाहिँ महाकाव्य कुमार सम्भव भनेर चाहिँ तपाईहरुले यहाँ बुझ्न पनि सक्नुहुन्छ। यो चाहिँ बुझ्नको लागि कहिलेकाहीँ डिपली आयो भनेपछि यो सोध्न सक्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, दिगो विकासमा राष्ट्रिय कार्यनीति तयार गर्ने पहिलो राष्ट्र कुन हो भनेर चाहिँ सोधिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसमा चाहिँ धेरै साथीहरू चीन र नेपालमा चाहिँ कन्फ्युज हुनुहुन्छ। यसको सही उत्तर चाहिँ नेपाल हो यो प्रश्नको भार अनुसार चाहिँ। त्यसै गरेर हामीले यसलाई चाहिँ थप विस्तृत रूपमा चाहिँ बुझौँ। नेपाल र विकल्पमा चीन दुवै पहिलो हुन् है। नेपाल र चीन चाहिँ दुवै पहिलो हुन्, तर फरक फरक सन्दर्भमा भनेर चाहिँ बुझ्नु पर्यो। चीन किन चाहिँ सही हुन सक्छ विश्वको सन्दर्भमा भनेपछि सन् 1992 को पृथ्वी सम्मेलनपछि एजेन्डा 21 है, एजेन्डा 21 लाई कार्यान्वयन गर्न आफ्नो देशको छुट्टै राष्ट्रिय कार्यनीति, आफ्नो देशको छुट्टै राष्ट्रिय कार्यनीति तयार गर्ने विश्वकै पहिलो राष्ट्र चीन हो भनेर चाहिँ सोधिएको छ। उसले सन् 1994 मै यो रणनीति सार्वजनिक गरेको थियो भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यसै गरेर नेपाल किन हो त भनेपछि एसडिडी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, एसडिजिएस को सन्दर्भमा भनेको छ। दिगो विकासका लक्ष्यहरू भनेको यो भनेको चाहिँ के हो भनेपछि दिगो विकासका लक्ष्यहरू 2016 देखि 30 को बारेमा सोधेको हो भने यसको उत्तर के हुन्छ? नेपाल हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। फेरि हामी बुझौँ, नेपालको कीर्तिमान संयुक्त राष्ट्र सङ्घले सन् 2015 सेप्टेम्बर 17मा 2015 सेप्टेम्बरमा 17वटा दिगो विकासका लक्ष्यहरू पारित गर्नुभन्दा अगाडि नै ती लक्ष्यहरूमा आधारित राष्ट्रिय प्रारम्भिक प्रतिवेदन तयार गर्ने विश्वकै पहिलो राष्ट्र चाहिँ कुन हो? नेपाल हो भनेर पनि बुझ्नु पर्यो है। यसमा चाहिँ धेरै साथीहरू झुक्किनुहुन्छ। नेपालले सन् 2015 मै यो प्रतिवेदन तयार पारेर विश्वलाई उछिनेको थियो भनेर पनि तपाईहरु साथीहरूले बुझ्न सक्नुहुन्छ। परीक्षामा कसरी छान्ने त, अब के गर्ने त दोधार हुन्छ भनेपछि दिगो विकासको पहिलो राष्ट्रिय कार्यनीति भनेर चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो। दिगो विकासको पहिलो राष्ट्रिय कार्यनीति भनेर सोधियो भनेपछि चीन भन्ने, दिगो विकास लक्ष्य भनेर चाहिँ सोधियो भनेपछि लक्ष्यको प्रारम्भिक प्रतिवेदन रणनीति तयार गर्ने पहिलो चाहिँ नेपाल है त। यो चाहिँ विशेष सोच्नु पर्यो। त्यसै गरेर चाहिँ तपाईहरुको लागि सुझाव, धेरैजसो नेपाली सन्दर्भमा सामान्य ज्ञान पुस्तकहरूमा नेपाललाई नै दिगो विकासको प्रारम्भिक प्रतिवेदन तयार गर्ने राष्ट्र भनेर लेखिएको हुन्छ। यदि प्रश्नमा एसडिजी वा 2015 पछिको लक्ष्य भन्ने शब्द छ भने ढुक्क भएर नेपाल छान्नुहोस्। त्यसै गरेर चाहिँ तर समग्र इतिहासमा राष्ट्रिय कार्यनीति 21 को सुरुवात गर्ने पहिलो राष्ट्र भनेको चाहिँ कुन हो? चीन हो भनेर चाहिँ सोध्नु पर्यो है त। यहाँ के बुझ्नु पर्यो भनेपछि यो एसडिजी छ प्रश्नमा वा 2015 छ भन्यो भनेपछि नेपाल हान्नु पर्यो। त्यो छैन, समग्र पुरै इतिहासमा सोधिएको हो र राष्ट्रिय कार्यनीति भनेर एजेन्डा 21 लाई चाहिँ राखियो भनेपछि हामीले चीन भनेर चाहिँ बुझ्नु पर्यो भनेर बुझ्नु होला। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, नेपालको पहिलो रामसार सूचीमा सूचीकृत सम्पदा कुन हो भनेर चाहिँ सोधिएको छ। यो चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष यसको सही उत्तर चाहिँ हो र यसको बारेमा थप हामीहरू जानकारी गर्छौँ। यो नेपालको पहिलो रामसार क्षेत्र हो है। यो नेपालको पहिलो रामसार क्षेत्र हो। यो विशेष गरेर के को लागि प्रख्यात छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ है। कोशी टप्पु वन्यजन्तु आरक्ष के को लागि प्रख्यात छ भनेर सोध्यो भनेपछि तपाईहरुले विशेष गरेर अर्नाको लागि है, वाइल्ड वाटर भनेर चाहिँ तपाईहरुले यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। अर्नाको लागि विश्व प्रसिद्ध छ है। त्यसै गरेर सूचीकृत मिति कहिले सूचीकृत भएको हो त भन्यो भनेपछि 1987 डिसेम्बर 17 मा चाहिँ यो चाहिँ सूचीकृत भएको हो भनेर पनि बुझ्नु पर्यो। र अवस्थित कहाँ छ त यो अवस्थित भन्यो भनेपछि कोशी प्रदेशको सुनसरी, सप्तरी, त्यसै गरेर उदयपुर जिल्लामा फैलिएको छ है त। त्यसै गरेर यसको विशेषता भनेको विश्वकै दुर्लभ चराचुरुङ्गी भर्न पाइन्छ। यहाँ चराहरूको स्वर्ग पनि भनिन्छ यसलाई चाहिँ है। र त्यसै गरेर अरू तपाईहरुले थप नेपालका 10वटा चाहिँ रामसार क्षेत्रहरू क्रमशः कहिले कहिले भए भनेर चाहिँ सोधियो भनेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। एक नम्बरमा चाहिँ रामसारमा सूचीकृत भएको चाहिँ कुन हो? कोशी टप्पु वन्यजन्तु आरक्ष हो। यो कुन कुन जिल्लामा पर्छ भन्यो भनेपछि सुनसरी, सप्तरी र उदयपुर।
सूचीकृत भएको वर्ष कुन हो भन्यो भनेपछि 1987 मा हो। त्यसै गरेर दोस्रो कुन हो भन्यो भनेपछि 20 हजारी ताल हो। यो हो कहाँ पर्छ भन्यो भनेपछि चितवनमा पर्छ। र त्यसै गरेर यो कहिले भयो भनेपछि 2003 मा भयो। त्यसै गरेर तेस्रोमा चाहिँ घोडाघोडी ताल हो, कैलाली जिल्लामा पर्दछ, 2003 मै सूचीकृत भयो। त्यसै गरेर जगदीशपुर ताल 4 नम्बरमा पर्यो, कपिलवस्तुमा पर्छ, 2003 मै सूचीकृत भयो। गोक्यो ताल समूह सोलुखुम्बुमा पर्दछ, 2007 मा सूचीकृत भयो। यसरी यहाँहरूले सबैको चाहिँ हेर्न सक्नुहुन्छ। र पोखराका तालहरू फेवा ताल, बेगनास ताल चाहिँ कहिले परे? 10औं नम्बरमा छन्, कास्की जिल्ला भयो, 2016 सालमा चाहिँ सूचीकृत भएको हो भनेर पनि तपाईँहरूले बुझ्नु पर्यो हैन। त्यसै गरी अर्को कुरा चाहिँ हामी यहाँ बुझौँ। अर्को प्रश्न, सार्क बडापत्र जारी कहिले भएको थियो भनेर सोधिएको छ। यहाँ सार्कको स्थापना सोधिएको छैन कि सार्क बडापत्र कहिले जारी भयो भनेर चाहिँ सोधिएको छ। सन् 1985 डिसेम्बर 8, सन् 1985 डिसेम्बर 8 हो। र यस दिन बङ्गलादेशको राजधानी ढाकामा आयोजित पहिलो सार्क शिखर सम्मेलनका क्रममा 7 राष्ट्रका राष्ट्र प्रमुखहरूले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए भनेर यो तपाईहरुले जान्न सक्नुहुन्छ। कहाँ कहिलेकाहीँ सोध्न सक्छ, सार्क बडापत्र कहिले र कहाँ जारी भयो भनेर पनि सोध्न सक्छ। त्यतिखेर बङ्गलादेशको ढाकामा जारी भएको हो भनेर पनि तपाईहरुले चाहिँ जान्न सक्नुहुन्छ। र सार्क बडापत्रका धाराहरू 10 वटा छन्, तपाईहरुले यो ख्याल गर्नुहोला, कहिलेकाहीँ सोध्न सक्छ। र संस्थापक राष्ट्रहरू नेपाल, भुटान, त्यसै गरेर चाहिँ भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र पाकिस्तान हुन्। अफगानिस्तान चाहिँ सन् 2007 मा मात्रै सदस्य चाहिँ बनेको थियो है त। सार्क दिवस कहिले मनाइन्छ? डिसेम्बर 8 मा सार्क दिवस चाहिँ मनाइने गर्दछ है त। त्यसै गरेर सार्क सचिवालय कहाँ रहेको छ? नेपालको राजधानी काठमाडौँमा अवस्थित रहेको छ। यसको स्थापना कहिले भएको थियो? 1987 जनवरी 16 मा भएको थियो भनेर बुझ्नु पर्यो। अब सार्कको पहिलो महासचिव चाहिँ को हो भनेर सोधियो भनेपछि बङ्गलादेशका अबुल अहसान चाहिँ हुन् भनेर चाहिँ तपाईहरुले यो पनि ख्याल गर्नुहोला। यो धेरै महत्त्वपूर्ण छ है, यो एकदमै सबै कुराहरू तपाईहरुले कण्ठ गर्नुपर्छ। अनि नेपालको तर्फबाट पहिलो महासचिव को हो भनेर पनि सोध्न सक्छ, यादवकान्त सिलवाल हो। यादवकान्त सिलवाल नेपालको तर्फबाट पहिलो महासचिव भनेर चाहिँ बुझ्नुहोला। र पछिल्लो सदस्य थपिएको चाहिँ 2007 सालमा अफगानिस्तान थपिएको थियो। यो चाहिँ 14औं शिखर सम्मेलनमा चाहिँ थपिएको हो र त्यसै गरेर यो नयाँ दिल्लीबाट सदस्य बनेको थियो भनेर चाहिँ तपाईहरुले साथीहरूले बुझ्नु पर्यो। एकदमै महत्त्वपूर्ण है। धारा कति रहेका छन्? 10 वटा। सदस्य राष्ट्रहरू यो थाहा पाइहाल्नुहुन्छ। अफगानिस्तानभन्दा बाहेकको अफगानिस्तान चाहिँ कहिले भएको थियो सदस्य? 2007 मा। सार्क दिवस कहिले मनाइन्छ? डिसेम्बर 8 मा। सार्क सचिवालय कहाँ छ? काठमाडौँमा छ। सार्कको पहिलो महासचिव को हो भनेपछि बङ्गलादेशका अबुल अहसान चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर नेपालबाट पहिलो चाहिँ महासचिव को हो त? यादवकान्त सिलवाल हो। र पछिल्लो राष्ट्र अफगानिस्तान 14औं शिखर सम्मेलनबाट भयो र नयाँ दिल्लीमा बसेको सार्क शिखर सम्मेलनबाट भयो भनेर चाहिँ यी कुराहरू एकदमै तपाईहरुले ख्याल गर्नुपर्छ है। यो एकदमै महत्त्वपूर्ण छ। त्यसै गरेर अर्को प्रश्न चाहिँ रहेको छ, गण्डकी प्रदेशको कामकाजको भाषा कुन हो भनेर चाहिँ सोधिएको छ। गण्डकी प्रदेशको कामकाजको भाषा भनेको मगर र गुरुङ चाहिँ रहेको छ। र योसँग तपाईहरुले थप जानकारीहरू नेपालको संविधान धारा 7 को उपधारा 2 बमोजिम प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य नेपाली भाषाहरूलाई प्रदेश कानुन बमोजिम सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था रहेको छ। भनेपछि तपाईले के बुझ्नु पर्यो, गण्डकी प्रदेशले कसरी चाहिँ कुन कानुनमा टेकेर चाहिँ गर्यो भने चाहिँ नेपालको संविधानको धारा 7 को उपधारा 2 बमोजिम चाहिँ मगर र गुरुङलाई चाहिँ आफ्नो प्रदेशको सरकारी कामकाजको भाषा चाहिँ राख्यो भन्ने चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। सोही अनुसार गण्डकी प्रदेशले यो निर्णय गरेको हो। गण्डकी प्रदेश सरकारले 2080 सालमा भाषा आयोगको सिफारिसका आधारमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको हो भनेर चाहिँ यहाँहरू साथीहरूले बुझ्न सक्नुहुन्छ है त। त्यसै गरेर यो घोषणा चाहिँ यो चाहिँ के भयो भनेपछि भाषा आयोगले चाहिँ यो दियो, सिफारिस चाहिँ कहिले दियो? 2080मा दियो र घोषणा मिति चाहिँ कहिले भयो? गण्डकी प्रदेशले 2081 वैशाख 23 गते गोरखापत्रको फिनामबाट औपचारिक रूपमा यी भाषाहरूलाई कामकाजको भाषाका रूपमा लागू गर्ने घोषणा गरेको थियो भनेर पनि थप जानकारी तपाईहरुले लिन सक्नुहुन्छ है त। त्यसै गरेर अर्को प्रश्न रहेको छ, कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल कति छ भनेर पनि सोध्न सक्छ। यो निकै महत्त्वपूर्ण प्रश्न हो। अघि हामीले धेरै कुराहरू योसँग सम्बन्धित अघिको प्रश्नमा पढिसकेका छौँ। यसको सही उत्तर भनेको अप्सन बी 175 वर्ग किलोमिटर यसको सही उत्तर चाहिँ हो। र यसको थप जानकारीहरू तपाईहरुले बुझ्न सक्नुहुन्छ। कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्ष हो। कहिलेकाहीँ सोध्न सक्छ परीक्षामा, कोशी टप्पु वन्यजन्तु आरक्ष चाहिँ के अरे नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्ष कुन हो भनेर सोधियो भनेपछि कोशी टप्पु वन्यजन्तु आरक्ष हो भनेर बुझ्न सक्नुहुन्छ। र यसको स्थापना कहिले भएको थियो भनेपछि विक्रम सम्वत 2032 सालमा भएको थियो र इङ्ग्लिस डेट चाहिँ सन् 1976मा भएको थियो भनेर बुझ्नुहोला। त्यसै गरेर यो कहाँ कहाँ अवस्थित छ अघि पनि हामीले भनिसकेका छौँ। यो चाहिँ सुनसरी, सप्तरी र त्यसै गरेर उदयपुर जिल्लामा चाहिँ छ हैन, यो छ भनेर बुझ्नु पर्यो। यो अघि हामीले के भनेर पढेका थियौँ भनेपछि नेपालको पहिलो सिमसार क्षेत्रमा सूचीकृत हुने चाहिँ वन्यजन्तु आरक्ष हो भनेर चाहिँ बुझ्न सक्छौँ। एक नम्बरमा सूचीकृत भएको थियो भनेर चाहिँ। त्यसै गरेर यसको विशेषता के के थिए भनेको थियो भनेपछि यो चाहिँ बढी गरेर चाहिँ अर्ना पाइने ठाउँ चाहिँ हो भनेर चाहिँ बुझेका थियौँ। यहाँ 441 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू पनि पाइने भएकोले यसलाई चराहरूको स्वर्ग भनेर पनि भन्ने गरिन्छ है त। यो एकदम बुझ्नु होला है त। त्यसै गरेर चाहिँ रामसार सूचीमा अघि नै हामीले पढिसकेको 1987मा यो चाहिँ सूचीकृत भयो। नेपालको तर्फबाट पहिलो पटक रामसार सूचीमा सूचीकृत भएको क्षेत्र पनि हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, नेपालको निशान छापमा कतिवटा लाली गुराँसहरू राखिएका छन् भनेर चाहिँ सोधिन सक्छ। यो अहिलेको अलिकति समसामयिक विषयवस्तु पनि थोर थोरै अलिकति भाइरल विषयवस्तु पनि भएको कारणले गर्दाखेरि सोध्न सक्छ भनेर चाहिँ यो प्रश्न राखिएको। यो चाहिँ किन भनेपछि अब अहिलेको प्रधानमन्त्रीज्यू नयाँ हुनुहुन्छ, त्यसै गरेर चाहिँ सीमा सम्बन्धीको छ र यो निशान छापभित्रको अहिले नक्सा जुन परिमार्जित छ त्यसको कारणले गर्दाखेरि पनि सोधिन सक्ने प्रश्न हुन सक्छ। यसको सही उत्तर भनेको 14वटा चाहिँ हो। 14वटा लाली गुराँसहरू चाहिँ यसमा चाहिँ राखिएका छन् र तपाईहरुले यहाँ थप जानकारीमा बुझ्न सक्नुहुन्छ। नेपालको निशान छाप दायाँ र बायाँ घेरामा 7-7वटा, दायाँतिर पनि 7वटा, बायाँतिर पनि 7वटा गरेर जम्मा 14वटा लाली गुराँसका फुलहरू राखिएका छन्। र प्रतीक चाहिँ लाली गुराँस नेपालको राष्ट्रिय फुल हो र यसले नेपालको प्राकृतिक सौन्दर्य र राष्ट्रिय पहिचानलाई झल्काउँछ। त्यसै गरेर बनावट यी फुलहरूले नेपालको नक्सा र अन्य प्रतीकहरूलाई दुवै तर्फबाट माला जस्तै गरेर घेरेका छन्। यो निशान छापको चाहिँ बनावट कस्तो छ भनेपछि तपाईहरुले बुझ्न सक्नुहुन्छ। निशान छापमा रहेका अन्य मुख्य प्रतीकहरू नेपालको वर्तमान निशान छाप विक्रम सम्वत 2063 पुस 15 गतेदेखि लागू गरिएको हो र नयाँ नक्सा परिमार्जित सहितको चाहिँ 2077 साल जेठ 31 गते प्रतिनिधि सभाबाट पारित गरिएको हो। तपाईहरुले यसमा चाहिँ बुझ्नुपर्ने के हुनसक्छ भनेपछि नेपालको निशान छाप चाहिँ कहिले चाहिँ के अरे लागू गरियो भनेपछि 2063 साल पुसको 15 गते हो भनेर बुझ्नु पर्यो। र त्यसपछि अर्को के बुझ्नु पर्यो भनेपछि नयाँ नक्सा सहित परिमार्जन गरिएको जुन चुच्चे नक्सा सहितको चाहिँ निशान छाप चाहिँ कहिले चाहिँ पारित भयो भन्यो भनेपछि 2077 साल जेठको 31 गतेदेखि हो भनेर चाहिँ तपाईहरुले बुझ्नुपर्छ है त। त्यसै गरेर अरू थप जानकारी चाहिँ बुझौँ। नेपालको नक्साको बारेमा चाहिँ निशान छापको बीचमा भागमा नेपालको नयाँ राजनीतिक नक्सा चुच्चे नक्सा सहित राखिएको छ। सगरमाथा, त्यसभित्रको सगरमाथाले नक्साको माथिल्लो भागमा विश्वको सर्वोच्च शिखर सगरमाथाको चित्र छ। त्यसै गरेर चाहिँ हिमाल मुनि पहाड र त्यसको मुनि तराई प्रतिनिधित्व गर्ने धानका बालाहरू राखिएका छन् है त। त्यसै गरेर धानका बाला दायाँ र बायाँ दुवैतर्फ धानका बालाहरू छन्, जसले नेपालको कृषि प्रधान अर्थतन्त्रलाई बुझाउँछ भनेर चाहिँ बुझ्नु होला। हात मिलाएको चित्र चाहिँ के हो भनेपछि महिला र पुरुष हात मिलाएको चित्रले लैङ्गिक समानता र राष्ट्रिय एकतालाई झल्काउँछ। अनि राष्ट्रिय झण्डा सगरमाथाको दुवै छेउमा नेपालको राष्ट्रिय झण्डा राखिएको छ। र आदर्श वाक्य चाहिँ के छ त निशान छापमा? आदर्श वाक्य ख्याल गर्नुभएको छ? निशान छापको लास्ट मुनिमा चाहिँ के लेखिएको हुन्छ? जननी जन्मोस्मि स्वर्गादपि गरियसी भनेर चाहिँ लेखिएको हुन्छ। यो संस्कृत भाषा, आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन् भनेर चाहिँ नेपालीमा चाहिँ यो र यो चाहिँ संस्कृतमा चाहिँ लेखिएको छ है त। यो एकदम ख्याल गर्ने। र यो चाहिँ कहाँ हुन्छ भनेपछि नेपालको संविधान अनुसूची 3 मा निशान छापको स्पष्ट रूप र रङको बारेमा उल्लेख गरिएको छ। हालै नेपालको नयाँ राजनीतिक नक्सा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको सार्वजनिक भएपछि निशान छापमा रहेको नक्सालाई पनि सोही अनुसार परिमार्जित गरिएको छ भनेर चाहिँ तपाईहरु साथीहरूले बुझ्न सक्नुहुन्छ डिटेलमा चाहिँ है। कहिलेकाहीँ सोध्न सक्छ निशान छापभित्र रहेको आदर्श वाक्य चाहिँ के हुन्छ, के लेखिएको हुन्छ भनेर सोधियो भनेपछि तपाईहरुले यो जान्न सक्नुहुन्छ। त्यसै गरी आजको अन्तिम प्रश्न चाहिँ रहेको छ, घोडा प्रजनन केन्द्र कहाँ रहेको छ भनेर पनि सोधिन सक्छ। यो धेरैचोटि सोधिएको प्रश्न पनि हो। घोडा प्रजनन केन्द्र चाहिँ चितवनमा चाहिँ रहेको छ र नेपालको एकमात्र सरकारी घोडा प्रजनन केन्द्र चितवन जिल्लाको कहाँ अवस्थित छ भनेर सोध्यो भनेपछि कसरा भन्ने ठाउँमा चाहिँ अवस्थित छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यसको स्थापना चाहिँ विक्रम सम्वत 2041 सालमा चाहिँ यसको स्थापना भएको हो र यो चाहिँ नेपाली सेनाले व्यवस्थापन र सञ्चालन गर्दै आइरहेको पनि छ। र यसका विशेषताहरू भनेको चाहिँ यहाँ मुख्यतया सेना र प्रहरीका लागि आवश्यक पर्ने घोडाहरूको प्रजनन र तालिम गराइन्छ। चितवनमा घोडा प्रजनन केन्द्रका साथै विश्व प्रसिद्ध गोही प्रजनन केन्द्र पनि कसरामै रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ जस्तो घोडा प्रजनन केन्द्र सोधिएन, गोही प्रजनन केन्द्र कहाँ रहेको छ भनेर चाहिँ सोधियो भने पनि तपाईले के बुझ्नु पर्यो, चितवनको कसरामै रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरेर अन्य प्रजनन केन्द्रको बारेमा पनि हामीहरू यहाँ चाहिँ के अरे जानकारी लिन्छौँ। घोडा प्रजनन केन्द्र अघि हामीले पढिसक्यौँ, कसरा चितवनमा नेपाली सेनाद्वारा चाहिँ सञ्चालित छ। त्यसै गरेर हात्ती प्रजनन केन्द्र पनि खोरसोर भन्ने ठाउँमा चितवनमै रहेको छ। नेपालको पहिलो हात्ती प्रजनन केन्द्र हो। गोही प्रजनन केन्द्र पनि कसरा चितवनमै छ, घडियाल गोहीको संरक्षणको लागि। त्यसै गरेर चाहिँ गिद्ध प्रशिक्षण केन्द्र पनि कसरामै रहेको छ चितवनमा, लोपोन्मुख गिद्धहरूको संरक्षणको लागि। मृग प्रजनन केन्द्र चाहिँ गोदावरीको ललितपुरमा चाहिँ रहेको छ, मृग र हरिणहरूको चाहिँ संरक्षणको लागि भनेर चाहिँ तपाईले यो जानकारीहरू पनि तपाईले राख्न सक्नुहुन्छ है त। ओके, आजको हाम्रो प्रश्नहरू सकिएका छन् र साथीहरूलाई तपाईहरूलाई जस्तो नासु खरिदारका, शिक्षक सेवा आयोगका, बिनी प्रासहरूका यदि क्लासहरू लिन तपाईहरू इच्छुक हुनुहुन्छ भनेपछि यहाँहरू साथीहरू पनि कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ। नयाँ कक्षाहरू सुरु भइरहेका छन्। एकदमै न्यून शुल्कमा तपाईले नयाँ कक्षाहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र आजका यी प्रश्नहरू कस्ता लागे यहाँहरू सबैजना साथीहरूले कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझाव नै आगामी भिडियोहरूको लागि हाम्रो लागि चाहिँ प्रेरित गर्ने भएको कारणले गर्दाखेरि आजका यी प्रश्नहरू र तपाईहरूलाई चाहिँ प्रस्तुति कस्तो लाग्यो यहाँहरू सबैजना साथीहरूले कमेन्टमा लेखिदिनु होला। र राम्रो लागेको खण्डमा यहाँहरू साथीहरूले पक्कै पनि लाइक, सेयर र सब्स्क्राइब गर्नुहुनेछ भन्ने चाहिँ विश्वास पनि लिएका छौँ। आजको लागि चाहिँ यति गर्दै हामीहरू छुट्टिन्छौँ। अब अर्को भिडियोमा तपाईहरुमा चाहिँ हामीहरू पुनः भेट हुने बाचा गर्दै आजलाई छुट्टियौँ। हस्, नमस्कार,